अबको यो विशेष समय उद्बोधन गरिदिनुको लागि परमपूज्य महाराजजीलाई अनुरोध गर्दछु म।
राधिका सहितं कृष्णं नित्यं वृन्दावने स्थितं कुर्वन्तं रासक्रीडां च प्रणमामि मुहुर्मुहुः। बन्दो सतगुरु चरण को करहो सप्रेम प्रणाम। अशुभ हरन मंगल करन श्रीदेवचन्द्र जी नाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं, बाह ग्रही की लाज। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की
जय। जय।
माइकले मिलाउँ है। परम वन्दनीय परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी राजश्यामाजी राधा कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूपमा प्रणाम गर्दै सप्तदिवसीय श्रीमद् तारतम्य सागरका श्री 108 पारायणको आज पञ्चम दिवसमा महामती मञ्चमा विराजमान, जसको मुखारविन्दबाट दैनिक आशीर्वचनका शब्दहरू हजुरले सुनिरहनु भएको छ। देशको नेपालका केन्द्रीय धामका गादीपति श्री 108 बाबाजी श्री अमृतराजजी महाराजज्यू, त्यसैगरी यस महामती मञ्चका प्रमुख कथाकार द्वय परमादरणीय श्री 108 प्रमोद सुधाकरज्यू महाराजजी, परमादरणीय विदुषी उषा माताजी, भर्खरै जसको मुखारविन्दबाट हामीले पद्मावतीपुरी धामको आशीर्वचन प्राप्त गर्यौं, परम विद्वान परम आदरणीय श्री योगेश पाण्डेज्यू, यहाँ उपस्थित परमादरणीय श्री 108 महाराजज्यू, परमादरणीय सन्त गुरुजन, विदुषीजन, समितिका तिनै तहका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँका माननीयज्यू लगायत सङ्गीतज्ञज्यू, उपस्थित धर्मप्राण सद्धर्मप्रेमी धर्मानुरागी सुन्दर साथी सबैजनालाई करबद्ध प्रेम प्रणाम छ, स्वीकार गर्नुहोस् र सबैले भन्नुहोस् प्रणाम। धेरै खुसीको कुरा हो, निजगढको यो पावन भूमिमा पूर्ण ब्रह्म परमात्माको वाङ्मय मूर्तिको यो अविरल वर्षा जसको हामीले दर्शन गर्दैछौँ, अद्वितीय कार्यक्रम सम्पूर्ण यस आयोजकर्ताहरूलाई विशेष विशेष धन्यवाद सुरुमै दिन चाहन्छु, जसको अथक परिश्रमले जुन जुन प्रकारले जुन जुन विभागमा हजुरले कार्य गर्नुभएको छ, साराका सारा आयोजक परिवारले खूब मेहनत गरेर परमात्माको विशेष कृपा प्राप्त गर्नुभएको छ। किनकि यो माहौल बन्नु, यो वातावरणमा अक्षरातीत धनीको त्यो दिव्य आनन्दको अनुभूति गर्नु, परमात्माको चैतन्यताको अनुभूति गर्नु, यो परमात्माको यसै पनि कृपा हो। निजगढको पवित्र भूमि जहाँ श्रीकृष्ण प्रणामी धर्म महामहोत्सवको यो जागनीको उद्घोषको आज पाँचौं दिवसमा पनि त्यही उत्साह छ, त्यही उमङ्ग छ, हरेकको अनुहारमा त्यही खुसी छ, जुन परमात्मिक खुसी, आध्यात्मिक खुसी हो। सुन्दर साथी, अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जोग, तीन लीला चौथी घरकी चारों को यामे भोग। महामती प्राणनाथजी महाराजले जागनीको कार्य गर्नुभयो, जागनीको शब्दबाट हामीलाई सम्झाउनु भयो। अब जाग देखो सुख जागनी, यो जागनीको ब्रह्माण्डमा हामी आएका, व्रजको लीलालाई पुरा गर्यौं, रासको लीलालाई पुरा गर्यौं, जागनीको लीलामा काल मायाको ब्रह्माण्डमा बसेका छौं। श्रीजी भन्नुहुँदछ काल मायाको ब्रह्माण्डको स्वभाव हो पूर्ण रूपले अज्ञानता, पूर्ण रूपले निद्रा अवस्था। परन्तु श्रीजीले भन्नुभयो, हे सुन्दर साधजी, आत्माको आँखामा लगाउने एउटा चस्मा मिलेको छ, त्यो चस्माको नाम हो तारतम। तारतम रूपी चस्मा लगाउनुहोस् अनि कालमाया ब्रह्माण्डको स्वभावलाई परिवर्तन गरेर आत्माको आँखाले त्यो दिव्य लीला, जुन व्रजको लीला छ, जो दिव्य लीला रासको लीला छ, यो जागनीको ब्रह्माण्डमा बसेर प्रत्यक्ष लीलाको अनुभव गर्नुहोस्। अब जाग देखो सुख जागनी, यो जागनीको आनन्द, जहाँ हर कार्यमा परमात्माको साक्षात्कार हुँदछ, हर कार्यमा त्यो दिव्यताको अनुभव हुँदछ, चैतन्यताको अनुभव हुँदछ, हाम्रो अन्तर आत्माले धनीको सन्निकटता प्राप्त गरेको अनुभूति गर्दछ। कल्पना गर्नुहोस्, यो माहौलमा जहाँ हामी बसेका छौँ, त्रिवेणीको त्यो दिव्य धारा, त्रिवेणी सङ्गमको त्यो अनुपम शोभा मैले देखिरहेको छु। एकातिर 108 पारायणको दिव्य दर्शन गर्दैछौँ हामी, जहाँ अक्षरातीत धनीका एक एक शब्दबाट रासदेखि लिएर क्यामतनामासम्मको धनीको श्रीअङ्ग सर्वाङ्गको दर्शन हामी गर्दछौँ। चरणदेखि लिएर नयनसम्मको दर्शन हुँदछ, शीर्षसम्मको दर्शन हुँदछ, जहाँ मूल मिलावको नामले बडा सुन्दर सजिएको छ। एकचोटि मूल मिलावमा जसले मेहनत गर्नुभएको छ, जोरदार ताली बजाउनुहोस् त, जसले मूल मिलावा तयार गर्नुभएको छ। खूब सुन्दर शोभा छ मेरो धनीको। जुगल सरकारको शोभालाई त्यहाँ जीवन्त हाम्रो समक्ष त्यहाँ प्रस्तुत भएको छ। यो एक धारा एक सङ्गम जहाँ हामीले 108 राज्यको दर्शन गर्दैछौँ। दोस्रो नम्बरमा यहाँ तिनै पुरीबाट हामीलाई दर्शन दिएर कृतार्थ गर्नको लागि, हाम्रो जीवनलाई सुन्दर बनाउनको लागि परम पूज्य महाराजश्रीहरूको आगमन भयो र हुँदैछ। यानि कि सन्त समागम हरिकथा तुलसी दुर्लभ दोय। रामायणमा तुलसीदासजी महाराजले भन्नुभयो, यो दुनियाँमा यदि कुनै चिज दुर्लभ छ भने, कुनै वस्तु दुर्लभ छ भने दुईवटा वस्तु दुर्लभ छ। एउटा साधारण रूपले साधु सन्तको दर्शन गर्न सकिँदैन। यो दर्शन हुनुभएको भनेको हाम्रो जीवनको असाधारण क्रिया हो सन्त समागम। हिजोदेखि म हेर्दैछु यो हाम्रो महामती मञ्च जुन अत्यन्त पवित्र मञ्च छ, यो मञ्चमा प्रणामी धर्मका तमाम साधु सन्तहरू आएर हजुर हामीलाई दर्शन दिँदै हुनुहुन्छ। यो हाम्रो जीवनको अहोभाग्य सौभाग्य हो। यो विचार त गर्नु, यो अद्भुत आनन्द हामीले प्राप्त गरेका छौँ। अनि अर्को हरिकथा, परमात्माको कथा, जुन महामती मञ्चबाट ब्रह्मवाणीको रसधारा यसरी हामीले हजुरले पान गर्दै हुनुहुन्छ, जुन प्रकारको आनन्द आत्माले प्राप्त गर्दैछ, यो कार्य यो धारा हाम्रो जीवनमा यसै हामीलाई मिल्दैन, अनायास मिल्दैन, यो त परमात्माको कृपाले मात्र मिल्दछ। अघि न मधुकरजीले भन्नुभयो नि, भाग्योदयेन बहुजन्म समर्जितेन, सत्संगमं च लभते पुरुषो यदा वै। अनेकानेक जन्म जन्मान्तरका भाग्य जब उदय हुने गर्दछ, विचार गर्नुहोस् त, अनेकानेक जन्म जन्मान्तरका, चाहे सयौं जन्म लिनु पर्यो अथवा यहाँ शास्त्रकारले भन्दछन् अनिश्चित रूपले भनेका छन्, परन्तु प्रत्येक जन्मका थोरै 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 पुण्य कर्मको उदय भयो। कहिले के हुँदछ त, कहिले काहीँ भन्दा थोरै थोरै पैसा जम्मा गर्दा पनि त एकाध वर्षपछि अथवा 2-5 वर्षपछि त्यो थोरै थोरै पैसालाई हामीले जम्मा गरेर खोलेर हेर्दाखेरि त्यो एउटा अलग प्रकारको धेरै धनराशिको रूपमा हामीले प्राप्त गर्दैछौँ। त्यसै गरी हाम्रा अनेक जन्म अनेक अनेक जीवनका एक एक कर्मका पुण्य कर्मका फलहरू जम्मा गर्दै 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 जब त्यो एक आकार बन्दछ, तब यहाँ शास्त्रमा भनिएको छ अब तिम्रो जीवन मिल्यो, मानव जीवन, पूर्ण मानव जीवन भयो। अब के हुनेछ त भन्दा तिमीलाई हरिकथा यानि कि परमात्माको कथा, श्रीमुख वाणीको चर्चा, श्रीमद् भागवत महापुराणको त्यो दिव्य धारामा अब तिमीले अवगाहन गर्ने मौका पाउँदछौ। यानि कि सत्संगमं च लभते, यानि कि तिमीले प्राप्त गर्दछौ त्यो सत्संगलाई, जुन तिम्रो जीवनको सर्वोत्तम समय हुनेछ। विचार गर्नुहोस्। तुलसीदासजी महाराजले भन्नुभयो, सुत तारा और लक्ष्मी तो पापी के भी होए, सन्त समागम हरि कथा तुलसी दुर्लभ दोए। सुत दारा अनि लक्ष्मी। तुलसीदासजी महाराज भन्नुहुँदैछ, के भन्दै हुनुहुन्छ त? जीवनमा तिमीले एक पडावमा पुग्यौ, अब तिम्रो सांसारिक भौतिक चाहनाहरू, सांसारिक संरचनाहरू प्रति तिम्रो इन्द्रियहरू आकर्षित हुन थाल्दछ। तब व्यक्तिले के सोच्दछ त भन्दा तीनवटा कुरालाई सर्वोपरि मान्दछ उसले। एक त विवाह गर्न चाहन्छ, श्रीमती ल्याउन चाह्यो, अनि तत्पश्चात सम्पत्ति कमाउन चाह्यो, तत्पश्चात सन्ततिको आशा गर्दछ। सुत दारा और लक्ष्मी, सम्पत्ति, श्रीमती अनि सन्तति, यो आशामा बसेको छ हर जीव। अब यहाँ श्रीमती भन्दा मात्र माताहरूलाई होइन, श्रीमान भन्दा पनि हुन्छ, एउटै हो, राशि एउटै छ। श्रीमान र श्रीमतीको राशि एउटै, स नै सबाट आएको छ। यानि कि सन्तति, सम्पत्ति र जुन श्रीमान श्रीमती, यो आशा लिएर एउटा साधारण जीव हिँड्दछ अगाडि, उसले जीवनको यात्रा सुरु गर्दछ, परन्तु आशा के छ? यो तीनवटा। त यहाँ तुलसीदासजी महाराज भन्नुहुँदछ, अरे भाइ, यो तीनवटा वस्तु त एउटा पापी व्यक्ति, दुष्ट व्यक्ति, दुराचारी, भ्रष्टाचारी, बलात्कारी यीसँग पनि हुँदछ। यी तीनवटा वस्तु त हर व्यक्तिसँग छ। के ठुलो कुरा भयो, के कमाइ गर्यौ तिमीले संसारमा, जीवनमा? परन्तु जसले जीवनको एउटा आधारभूत तत्त्वलाई बुझेर, जीवनको यथार्थतालाई बुझेर यदि परमात्माको श्री चरणमा अनुरागी बन्दछ, अनुरागी बनेर यदि आफ्नो जीवन यात्रालाई अध्यात्ममय बनाएर अगाडि बढ्दछ भने उसले दुईवटा कुरा प्राप्त गर्यो, त्यो परमात्माको कथा अनि हामी कृष्ण प्रणामी, हामी निजानन्द सम्प्रदायका निजानन्दीहरूको त अहोभाग्य विचार गर्नुहोस्, ब्रह्मवाणी हामीले प्राप्त गर्दछौँ, ब्रह्मवाणी पाएका छौँ। यो भन्दा ठुलो भाग्यको कुराहरू के हुन सक्दछ? जुन शास्त्रले हामीलाई सम्झाइयो, श्री कृष्ण चरणाम्भोज स्मरम दुःख स्मर दुःखम भविष्य गमिष्यति, यानि कि तिमीले तिम्रो जीवनमा भएको दुःखलाई यदि एकै झटकामा हटाउनु छ भने एउटा काम गर। के काम गर? श्री कृष्ण चरणाम्भोज, श्री कृष्णको चरणलाई तिमीले के गर त? स्वीकार गर, चरणमा जाऊ, निकटताको अनुभव गर, परमात्माको चरण नै मेरो जीवनको आधार हो मान। जुन महामती प्राणनाथजी महाराजले वाणीमा भन्नुभयो, इन पाउ तले पडिरहँ धनी नजर खोलो बातुन्न, पलन वालु निरखु नेत्रे मेरे जीव के यही जीवन। हे मालिक, हे धनी, हे धाम धनी, इन पाउ तले पडिरहँ श्री कृष्ण चरणाम्भोज। एउटै त हो कुरा। यता महामती प्राणनाथजी महाराजले चरणको महिमाको वर्णन गर्नुभयो, प्रथम लागू दौ चरणको धनी नछोडाइयो छिन्न, लाख तली लाल एडिया मेरे जीव के यही जीवन। यही त भन्नुभयो यहाँ शास्त्रमा। वेदव्यासजीले भन्नुहुँदछ स्मर दुःखम गमिष्यति, यदि तिमीले परमात्माको चरणलाई स्मरण गर्यौ भने हे जीव, हे जीवात्मा, तिम्रो दुःख तुरन्त हट्नेछ, तिमी त निजानन्दी हुनेछौ, तिमी आत्मानन्दी हुनेछौ, तिमी ब्रह्म आत्मा हुनेछौ। जुन हाम्रो समाजले परमहंस भनेर भनेको छ, हर ब्रह्म आत्माहरूलाई परमहंसको दर्जा दिएको छ। अनि हजुरहरूलाई हामी सबै कहाँका हौँ? एकचोटि हात उठाउनुहोस् त। परमधामका हौँ भने हात उठाउनुहोस्। सबैजनाले भन्नुहोस्, कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को, प्राणनाथ प्यारे को।
जय।
हामी परमधामका पक्का, चिन्ता नगर्ने। परन्तु परमधामको दावा ठोक्नु भन्दा पहिला एउटा कुरा हामीले विचार गर्नुपर्दछ। आँखा बन्द गर्दाखेरि यदि वाणीको चिन्तन आउँछ कि संसारको चिन्तन आउँदछ, यो कार्यक्रमको बेलुका हुन्छ नि हजुर, ओछ्यानमा जाँदा बिस्तरामा जाँदाखेरि आँखा बन्द गरेर चिन्तन गर्ने। यदि वाणीको चिन्तन आयो, परमधामको चिन्तन आयो भने राज्यले लाल मोरको रूपमा छाप लगाइदिनु भयो। अनि यदि दुनियाँको चिन्तन आयो भने मात्र हामी उहा पुहामा हिँडेका छौँ। सुन्दर साथजी, उहा पुहामा हामी हिँड्न छोड्नु पर्दछ। रहबे निर्गुण होएके और आहार भी निर्गुण, साफ दिल सुहागनी जो कबहु न दुखावे किन्न। महामती प्राणनाथजी महाराजले दिल सफाको कुरा गर्नुहुँदछ। रहन सहन बदल, रहन सहनमा परिवर्तन ल्याऊ, निर्गुण जीवन जिउ, निर्गुण भोजन जिउ, दिल सफा राख, साफ जी साफ हुए बिना अखण्ड में क्यों पहुंचत, चेत सको तो चेतियो, पुकार कहे महामत्त, पुकार कहे महामत्त। यो सम्पूर्ण धर्म जागनीको कार्य आत्माको सफाईको कार्य हो, हाम्रा मनमा भएका कलुषित भावनाको सफाईको कार्य हो। हाम्रो जुन इन्द्रियहरू संसारको आकर्षणमा भागेका छन्, त्यो संसारिक आकर्षणबाट फर्काएर परमात्माको दिव्य चरणतिरको आकर्षण गराउने यो कार्य हो। तो खूब खूब धन्यवाद हाम्रो तमाम जति पनि यहाँ आयोजक टिम हुनुहुन्छ, सबै नामी अनामी, किनकि एकजनाको नाम लिए भने फेरि महाराजजीलाई उहाँलाई उहाँको मात्र नाम लिनुहुन्छ, त्यो भाव मलाई आउँदछ है, फेरि हजुरलाई आउँदैन। हजुर त विशाल हृदय लिएर बस्नु भएको छ। यसले गर्दा म एकमुष्ट रूपमा संयोजक ज्यू लगायत मेरा परम मित्र परमादरणीय साहित्याचार्य श्री जनार्दन शास्त्रीजी महाराज, उहाँको संयोजकत्वमा जुन तमाम टिम मिलेर जसको भूमिका सबैको 100% भूमिका छ, उहाँहरू सबैलाई खुब खुब धन्यवाद, खुब खुब साधुवाद दिन चाहन्छु। र यो कार्यक्रमको पूर्ण सफलताको लागि श्री नौतन धामबाट परम पूज्य महाराजजी 7 दिनसम्म यहीँ एकदम आफ्नो आशीर्वचन रूपी त्यो दिव्य कवच हजुरहरूलाई दिँदै हुनुहुन्छ। मेरो तर्फबाट पनि खुब खुब शुभकामना, नौतन धामको खुब खुब आशीर्वाद भन्दै भन्दै तमाम कार्यको सफलताको लागि हृदयदेखि नै श्री राज्यसँग नमन गर्दै मेरो दुई शब्दलाई विराम दिँदै जयकारको साथमा म बिदा पनि हुन चाहन्छु। दुईटै हात उठाएर जयकार लगाउने कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को, प्राणनाथ प्यारे को प्रणाम।
जय।
धेरै धेरै आभार परम पूज्य महाराजप्रति। अब हामी समयकोले निकै नेटो काटिसकेको छ, 1:30 बजेको छ। अब दुईजनाको छोटो छोटो शुभ आशीर्वचन र शुभकामना एकजनाको मन्तव्य लिएपछि हामी एक चौपाईको वाणी भावको वाणी चर्चा मार्फत प्रसङ्गलाई सुन्दै करिब 2:15 बजेदेखि 2:30 बजे भित्रमा हामी श्रीमद् भागवत कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। हाम्रो महासचिवजीले हाम्रा आजका सामाजिक तर्फका मञ्चको पाँचौँ दिनको मञ्चको प्रमुख अतिथि माननीय मध्य प्रदेशका माननीय श्री त्रिलोकी प्रसाद चौधरीजीलाई आफ्नो शुभ भावना अत्यन्तै व्यस्तताका बावजुद उपस्थित हुनुभएको छ। जनता र समाजमा समर्पित, सेवामा समर्पित छ उहाँहरूको जीवन। तैपनि यो महामहोत्सवलाई धन्य सफल बनाउनका निमित्त उहाँहरू हरसमत प्रयत्नरत रहिरहनु भएको कुरा हामीलाई आयोजक समितिले जानकारी गराउनु भएको छ। अबका दिनहरूमा पनि उहाँहरूको साथ, सहयोग, सहकार्य अझै पनि हाम्रो साथमा हाम्रो संस्थासँग रहने जानकारी गराउँदै म आजका सामाजिक तर्फका प्रमुख अतिथि माननीय श्री त्रिलोकी प्रसाद चौधरीजीलाई सबैलाई शुभ उद्बोधन गरिदिनुको निमित्त अनुरोध गर्दछु।
त्यसैगरी म आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि लक्ष्मीनारायण एकादशी समूह निजगढ 6 को हुनुहुन्छ भने त्यसैगरी बालकृष्ण एकादशी समूह निजगढ 8बाट धेरैभन्दा धेरै मात्रामा माता दिदीबहिनीहरू पाल्नुभएको छ। उहाँहरूलाई तालीले सम्मान गर्दै यथास्थानमा म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रणाम।
धन्यवाद। आज यो ठाउँमा कृष्ण प्रणामी यो जुन संस्था हो, निजगढको शाखा हो, यसद्वारा आयोजित 21 गतेदेखि नै यो सप्ताहव्यापी महामहोत्सव कार्यक्रम चलिरहेको छ र यस महामहोत्सव कार्यक्रममा अब विभिन्न ठाउँबाट ज्ञान प्रदान गरिदिन हुन लागि आउनुभएका हाम्रा सम्पूर्ण अब विभिन्न पीठका विभिन्न अब ठाउँका हाम्रा ज्ञानीजीहरू र यसै सन्दर्भमा अब यस संस्थाका सम्पूर्ण समितिका साथीहरू लगायत यो कार्यक्रममा सहभागी हुन आउने देशका विभिन्न ठाउँका भक्तजनहरू जुन आफ्नो समय का घरको काम छोडेर यो आयोजना भएको महामहोत्सव कार्यक्रममा सहभागी हुन आउनुभएका छ, ती सम्पूर्ण लगायत यस कार्यक्रममा अनेक रूपमा सहभागी हुने सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरूमा म छोटकरीमा नमस्कार गर्न चाहन्छु। आज यो जुन निजगढ नगरभित्र जुन यो महोत्सव महामहोत्सव कार्यक्रम भइरहेको छ, यो कार्यक्रम मेरो व्यक्तिगत अनुभवले सोचे भन्दा पनि धेरै ठुलो कार्यक्रम मैले देखेको छु। र निजगढको इतिहासमा भन्नुपर्दा अस्ति नै 21 गते पनि यो कार्यक्रममा म आएको थिएँ, जुन कलश अस्त्रामा सहभागी थियो। जटिल मानव सागर अथवा व्यापक मानव सागरको उपस्थिति थियो, त्यसले अब प्रमाणित गर्यो कि वास्तवमा यो धर्मसित आस्था राख्ने साथीहरूको सङ्ख्या, भक्तहरूको सङ्ख्या धेरै छ र हामीले सोचे जस्ता पनि त्योभन्दा पनि बढी रूपमा सहभागी भएर यहाँको ठाउँको अब गौरव बढाइदिएको छ। यो महामहोत्सव आज यो निजगढमा उत्सवको रूपमा चलिरहेको छ र यस कार्यक्रममा हाम्रा समाजलाई र हाम्रा भक्तजनहरूलाई, हाम्रा जनताहरूलाई आफ्ना प्रवचनका माध्यमबाट, ज्ञानका माध्यमबाट विभिन्न ज्ञानवर्धक प्रस्तुतिहरू गरेर यो समाजलाई विभिन्न अब देखिएको कमी कमजोरी, समाजमा व्याप्त अन्धविश्वास लगायत अन्य कुरीतिहरूको सन्दर्भमा निरूपण गर्ने अस्त्रको रूपमा प्रयोग भएको मैले बुझेको छु। अब यसलाई जति पनि प्रशंसा गर्दा कमै हुन्छ। अब यसमा अब यो नेपालमा त विभिन्न संस्थाहरू छ धर्म अँगालेको र विभिन्न संस्थाहरूले आफ्नो काम गर्दै आएको छ र नेपाल नै एउटा यस्तो देश हो जहाँ यो संस्थाहरूको एक अर्कोसँग मित्रता छ, द्वेष छैन, कुनै बदलाको भावना छैन र विभिन्न धर्म अपनाएर यो राष्ट्रलाई विभिन्न योगदान गरिरहेको छ। त्यसलाई म यसरी लिएको छु। र यो कृष्ण प्रणामी धर्मले अब जुन एउटा आफ्नो ज्ञान मार्फत यो देशलाई र यो समाजलाई ज्ञान दिएको छ, निश्चय ही बहुत सराहनीय कुरा हो र उत्तम कुरा हो। अब म त्यतापट्टि जाँदा मेरो त अब अनुभवले उहाँहरूको अपेक्षामा मेरो भनाइको कुनै अर्थ छैन। अब यसलाई यस अर्थमा बुझ्नु पर्यो, उहाँहरू ज्ञान बाँटिरहेको छ, संसारलाई बदल्ने काम गरिरहेको छ र उपदेश दिइरहेको छ, समाजमा व्याप्त अशान्तिलाई मेट्न कोसिस गरिरहेको छ। त्यो अर्थमा भन्नुपर्दा अब उहाँहरू धेरै महान हुनुहुन्छ, तर हाम्रो त्यो क्षेत्र छैन र त्यति ज्ञान छैन। त्यसकारण यस सन्दर्भमा मैले भन्ने हो कि उहाँहरूको अपेक्षामा हाम्रो भनाइको केही अर्थ रहँदैन। यसरी तपाईँहरूले बुझिदिनु पर्यो। र रह्यो कुरा यो कृष्ण प्रणामी जुन यो कृष्ण नगर हो, अब यसमा अब मैले आफ्नो अब राजनीतिक जुन एउटा पद प्राप्त गरेको हो, म मध्य प्रदेशको सभासद हो र म मेरो दोस्रो कार्यकाल हो। अब यसरी भन्नुपर्दा सबभन्दा बढी विगतदेखि नै अहिलेसम्म प्रमुख अतिथिको दर्जा प्रदान गर्ने, सबभन्दा बढी प्रदान गराउने संस्था हाम्रो कृष्ण प्रणामी मन्दिर हो, यो संस्था हो। त्यसकारण यस अर्थमा उहाँहरूको यो व्यवहार र लगन देख्दा मसँग पनि धेरै आश गर्नुभएको छ, यसमा दुई मत छैन। पक्कै पनि मसँग यो समाजको लागि, यो मन्दिरको लागि, यो जे जति संरचना हो त्यो बनाउनुको लागि निश्चय नै मसँग ठुलो अपेक्षा र आशा राखेको कुरा मैले आफू बुझेको छु। र अब यस सन्दर्भमा भन्नुपर्दा अब विगतमा अब पनि मैले विभिन्न कोणबाट सहयोग गरेको है र यसपालि गत आर्थिक वर्षको बजेटमा अब भनिसक्नुभयो यहाँ हाम्रा पूर्व वक्ताले 50 लाख अनुदानको व्यवस्था मेरो पहलबाट भएको हो र त्यसको पृष्ठभूमि के हो भने म तपाईँलाई थोरै जानकारी गराउँछु र मलाई जानकारी छ त्यो कतिको हो। हाम्रो पूर्व जुन योजना दिने पूर्व मुख्यमन्त्री सरोज कुमार यादव हो, उसले यही मन्दिरमा प्रमुख अतिथिको वक्ता हुँदा उहाँले नै वचन दिएको कुरा थियो 50 लाख म यो संस्थालाई दिन्छु। तर बजेट बनाउने बेलामा उहाँको ध्यान गएन त्यहाँ। अनि त्यो बेला हाम्रो यादव सरले अन्तिम आवरमा मलाई सोध्नुभयो, अब मैले हेर्दा त त्यहाँ यो पेस भएको रहेनछ। अनि त्यसपछि मैले त्यही बेला अब यो तपाईँले बच्चा गर्नुभएको छ, यो भएन भने अब त्यहाँको जनताले हामीलाई विश्वास गर्दैन, त्यो जसरी भए पनि लास्ट आवरमा भए पनि त्यो 50 लाख रुपियाँ राख्न लगाइयो। यो मेरो पहल हो। र यसमा अहिले नै हाम्रो अध्यक्ष यादव कुमार तिमिल सिन्हासँग बुझ्दा यसको प्राविधिक पनि आएको थियो रे, यसको लगत एस्टिमेट के के गरेर जानुभयो र सकभर त्यही संरचनामै त्यो एड हुन्छ भनेर हाम्रो माग हो र यो गर्दैन। र अर्को कुरा के छ भने अब म जुन संस्थाबाट यत्रो माया पाएको छु, अब त्यसबाट अब आफ्नो दायित्व म कतै पनि पछाडि गर्दैन र आउने दिनमा यो संस्थाबाट के अरे यो संस्थालाई मेरो अथवा मेरो तर्फबाट हुने जे जति कार्यक्रम क्रियाकलाप हो सहयोगको लागि म प्रतिबद्ध छु, यसमा दुई मत छैन। र यस अर्थमा मैले अरू पनि केही उपायको रूपमा हाम्रो अध्यक्षसँग कुरा गरेका छु। अब र यसपालि अब त्यो कामको लागि पनि हाम्रो पहल भइरहेको छ। र अर्को कुरा अब आउने दिनमा पनि अब हाम्रो एकजना मान्यजीले यहाँ 25 लाख दिने भनेर घोषणा गर्नुभएको छ। अब यति हुँदा पनि अब मैले तपाईँहरू सामु अब केही भनेन भने अलिक खलो लाग्न सक्छ। त्यसकारण अब मेरो कार्यकालमा अझ पनि आउने दिनमा अब योभन्दा बढी अब हाम्रो तर्फबाट प्रस्तावित हुने जुन योजना छ त्यसमा कमसेकम 30 लाख रुपियाँमा समावेश गराउने प्रतिबद्धता व्यक्त गर्छु। र अहिले एउटा कुरा के छ भने म अब चुनावको माहौल छ र म एउटा पार्टीको कार्यकर्ता पनि भएको नाताले अब टाइममा म आउन सकेन, यसको लागि म क्षमा चाहन्छु। र अहिले पनि अन्य ठाउँमा मलाई जानुपर्ने भएकोले अहिले नै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र अन्तमा यो संस्थाको प्रगति योभन्दा राम्रो होस् र यसमा योभन्दा ठुलो सहभागिता होस् र योभन्दा पनि ठुलो कार्यक्रमको आयोजना होस् भन्ने शुभकामना दिँदै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो मध्य प्रदेश 12 क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष तर्फ निर्वाचित हुनुहुने माननीय त्रिलोकी प्रसाद चौधरीज्यू, उहाँले हाम्रो बन्दै गरेको सभा हलको लागि आगामी बन्ने बजेटमा 30 लाख विनियोजन गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। असाध्यै व्यस्तताको बावजुद हाम्रो आज कार्यक्रमलाई मर्यादित बनाउन, कार्यक्रमको शोभा बढाउन पालिदिनु भयो। आयोजकको तर्फबाट उहाँलाई मरिमरि धन्यवाद भन्दै उहाँलाई प्रेम उपहार प्रदान गरिदिनको लागि हाम्रो मन्दिर समितिका अध्यक्ष, आयोजक मूल समारोह समितिका अध्यक्ष यादव कुमार तिमल सिन्हाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की
जय।
अब एउटा हामी विशेष सम्मान जोड्न चाहन्छौँ। म यहाँ यो पढ्नुपर्ने छ। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल कृष्ण प्रणामी मन्दिर निजगढ 6 12 सम्मान पत्र श्री नारायण प्रसाद श्रेष्ठज्यू निजगढ नपा 8 12। यस श्रीकृष्ण प्रणामी मन्दिरप्रति तपाईँले देखाउनु भएको श्रद्धा, आस्था र सेवाभाव एवं मन्दिरको आर्थिक, भौतिक तथा सांस्कृतिक गरिमा अभिवृद्धि र मन्दिरको सौन्दर्यीकरणको लागि तपाईँले लामो समयदेखि गर्नुभएको सेवा अत्यन्तै प्रशंसनीय, अनुकरणीय, स्मरणीय छ। तपाईँको यस्तो सेवाभाव कार्यले मन्दिरको संरक्षण, सम्वर्धन र सम्वर्धनमा सहयोग पुग्नुका साथै भावी पुस्ताका लागि सकारात्मक सन्देश प्रवाह गरेको छ। आगामी दिनहरूमा पनि यस्तै सेवा र प्रेरणादायी कार्य निरन्तर रहिरहोस् भन्ने अपेक्षा व्यक्त गर्दै यस मन्दिरद्वारा आयोजित श्रीकृष्ण प्रणामी धर्ममहामहोत्सव 2082 तातम सागर 108 पाठ पारायण एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मन्दिर कलश अनावरण कार्यक्रमको अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गरिन्छ। श्री नारायण प्रसाद श्रेष्ठज्यू र उहाँकी धर्मपत्नी साथमा हुनुहुन्छ। उहाँलाई विशेष यो सम्मान, उहाँ आफू यो सम्प्रदायमा दीक्षित नहुँदा पनि अहिले भर्खरै हुनुभएको छ, नहुँदा पनि धेरै सेवाका कार्यहरू गरेर यो मन्दिरलाई सधैँभरि आफ्नो एउटा सदस्यको रूपमा स्थापित गर्नुभएको श्री नारायण प्रसाद श्रेष्ठ परिवारलाई यो सम्मान पत्र महाराजी मार्फत सम्मान गराइदिनुको निमित्त अनुरोध गर्दछु म। श्री लक्ष्मीनारायण सत्सङ्ग सेवा समिति एकादशी समूह हामीलाई कलश यात्रादेखि लिएर यो तयारीदेखि लिएर प्रत्येक दिन आफ्नो एउटा सभ्य वेशभूषामा सजिएर उपस्थित रहनुभएको छ। उहाँहरू पनि लक्ष्मीनारायण एकादशी समूहका प्रतिनिधिहरू कोही एकजना आएर यहाँ यो सम्मान लिइदिनुको लागि अनुरोध गर्दछु म। 25,845 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले लक्ष्मीनारायण सत्सङ्ग समिति सेवा समितिलाई हार्दिक स्वागत गरौँ। एकजना लक्ष्मीनारायण सत्सङ्ग समूहका प्रतिनिधि एकजना माताजी आउनु त अगाडि माथि।
केही सहयोग रकम प्राप्त भएको छ। परमधामवासी सन्तबहादुर राउतकी धर्मपत्नी कृष्ण कुमारी राउतबाट 5020 रुपियाँ प्राप्त भएको छ। मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी चन्द्रबहादुर राउतबाट 2000 रुपियाँ, मेटल एन्ड स्टिल्स हब निजगढ 7बाट 5100 रुपियाँ, कृष्णमाया तिमल सिन्हाबाट 30,580 रुपियाँ, मणिका दाहाल इटरीबाट 6000 रुपियाँ, श्रीकृष्ण प्रणामी मन्दिर बिमाटोलबाट 4100 रुपियाँ, एकादशी भजन कीर्तन समूह सिंगौल 1 2 3बाट 17,720 रुपियाँ, सीता दाहालबाट 25,025 रुपियाँ, मुक्तिनाथ एकादशी सत्सङ्ग समूहबाट 5बाट 33,055 रुपियाँ अनि चिनी 25 किलो प्राप्त भएको छ। त्यसै गरी बालकृष्ण एकादशी समूह निजगढ 8बाट 11,500 रुपियाँ प्राप्त भएको छ। सबैलाई जोरदार तालीले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई अस्ट्रेलियाबाट, अमेरिकाबाट विश्वास तिमल सिन्हाबाट 14,487 रुपियाँ, विनोद थापा अमेरिका डालसबाट 14,487 रुपियाँ, उद्धव पौडेलबाट 1,11,549 रुपियाँ, सीता दङ्गाल ढकालबाट 21,875 रुपियाँ, तेजप्रसाद खतिवडाबाट 21,875 रुपियाँ, दीपक ढकालबाट 36,362 रुपियाँ, सुरेन्द्र अधिकारीबाट 28,974 रुपियाँ, नवराज अधिकारीबाट 11,179 रुपियाँ, जगन्नाथ रिजालबाट 36,217 रुपियाँ, सचिना तिमल सिन्हाबाट 51,428 रुपियाँ, केदार बहादुर तिमल सिन्हा परिवारबाट 1,11,549 रुपियाँ, आरके पराजुली र अनुपा तिमल सिन्हा अस्ट्रेलियाबाट 51,108 रुपियाँ, अनिता तिमल सिन्हाबाट 51,108 रुपियाँ प्राप्त भएको छ। सम्पूर्ण सुन्दर साथ भक्तजनलाई जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्दै उहाँहरूको आफ्नो तर्फबाट सम्मान पत्र ग्रहणको लागि मञ्चमा बिस्तारै भिड नगरिकन आइदिन अनुरोध गर्न चाहन्छु। बोले कृष्ण कन्हैया लाल की जय। प्रणाम।